परदेशी लाहुरे म त बम्बई गई जाने हुमालु पात छुटी।
किन जान लाग्नुभयो? त्यस्तो के बाध्यता आइलाग्यो तपाईँलाई?
बाध्यता त त्यस्तो खासै केही छैन। अब घरमा दाइ अलि बिरामी हुनुहुन्छ, बुवा नि बिरामी हुनुहुन्छ, अनि अब त्यो त्यस्तो नराम्रो सोच्छ कि छोरी विदेश गयो भने नराम्रो मान्छे त्यहाँ जाँदैन, यहाँ बिग्रेको उहाँ जान्छ अरे भन्ने भन्छ।
अरे बिग्रेको मान्छे विदेश जान्छ अरे भन्ने सोच
अनि मम्मी बुवा चाहिँ नजा, यहीँ छोराहरू छ पछि गरिहाल्छ नि, अहिले पो सन्चो छैन भन्नुहुन्छ।
है।
धोइदिने कोही छैन, टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन।
विदेश जाँदै हुनुहुन्छ, भिजा लगाइसक्नु भयो?
हजुर छैन।
कहिले लगाउने नि? भिजा खोज्दै हुनुहुन्छ हो?
हजुर
ए, कुन देश जाने भनेर आउनुभयो नि?
दुबई।
दुबई जाने भनेर।
हजुर।
के कामका लागि जाने दुबई? सोच के सोच?
सानो पासपोर्ट र झोला अब भेट 2 वर्ष नहोला कपाल परेर।
सबैलाई नमस्कार। एकजना बहिनी जो ठुला सपना बुनेर प्रवासिँदै हुनुहुन्छ र घरका अमूल्य सपना देखेर उहाँ प्रवासिँदै हुनुहुन्छ र उहाँ चाहिँ उहाँमाथि आफ्नो केही प्रतिभा पनि छ र उहाँले आफ्नो प्रतिभा पनि देखाउँछु र आफ्नो सुख दुःखको कुराकानी गर्छु भनेपछि हामीसँग हुनुहुन्छ। उहाँ बहिनीसँग कुराकानी गर्छु। बहिनी नमस्कार, नाम भन्नुहोस् न।
नमस्ते, मिरा लोहार। मिरा लोहार।
मिरा लोहार।
हजुर।
कहाँबाट हुनुहुन्छ? ए, अहिले त क्यामेरामा हेरेर बोल्नुहोस् है।
सुदूरपश्चिम दार्चुला। हस्।
क्यामेरा पहिलोपटक हो?
हजुर।
दार्चुलाबाट हुनुहुन्छ।
हजुर।
कहिले आउनुभयो दार्चुलाबाट?
हजुर 4 दिन भयो।
पहिलोपटक हो काठमाडौँमा?
दोस्रो पटक।
दोस्रो पटक।
हजुर।
विदेश जाँदै हुनुहुन्छ, भिजा लगाइसक्नु भयो?
हजुर। छैन।
कहिले लगाउने नि? भिजा खोज्दै हुनुहुन्छ हो?
हजुर।
ए, कुन देश जाने भनेर आउनुभयो नि?
दुबई।
दुबई जाने भनेर।
हजुर।
के कामका लागि जाने दुबई? सोच के सोच बनाउनु भएको छ?
त्यो त खासै केही सोच्छ।
यो काम गर्न सक्छु मैले भन्ने त होला नि त नि, हो?
अब के काम पाउँछ त्यही काम गर।
तपाईँलाई जे काम पाउँछ त्यही कामका लागि।
हजुर।
ए, एकैछिन अरू कुराकानी गरौँला। तपाईँ गीत गाउनुहुन्छ होइन?
हजुर। हजुर।
कस्तो खालको गीतहरू गाउनुहुन्छ नि?
देउडा लोकदोहोरी।
देउडा, लोकदोहोरी।
हजुर।
दोहोरी चाहिँ आउँछ?
हजुर।
पहिला चाहिँ दोहोरी गाउनुहोस् कि देउडा गाउनुहुन्छ?
हुन्छ देउडा गाउँ।
म हुन्छ ल, देउडा नै गाउनुहोस्। अलिकति क्यामेरा हेरेर है।
धोइदिने कोही छैन, टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मरने को रोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मरने को रोइदिने कोही छैन। हस्, thank you.
कोही छैन र नि? बिहा गर्नुभएको छ कि नै?
हुनुहुन्छ छैन,
बिहे नगरेको भए त प्रवासी हुनुहुन्छ, मन निकै विक्षिप्त भयो होला, अब विदेश जाँदैछु, अब के गर्ने कसो गर्ने भन्ने भइरहेको छ कि छैन मनमा?
भइरहेछ।
किन जान लाग्नुभयो विदेश? उमेर पनि सानै रहेछ, कति वर्षको हुनुभयो?
23।
23 वर्षको।
हजुर।
किन जान लाग्नुभयो? त्यस्तो के बाध्यता आइलाग्यो तपाईँलाई?
बाध्यता त त्यस्तो खासै केही छैन। अब घरमा दाइ अलि बिरामी हुनुहुन्छ, बुवा नि बिरामी हुनुहुन्छ, अनि अब कमाउनु पर्छ भन्ने।
कमाएर।
हजुर।
ए, कति भाइ बहिनी हुनुहुन्छ घरमा?
दुईवटा दाइ भाइ, एउटा दिदी एउटा म, 4 जना।
ए, तपाईँ पछाडिको छोरी हो?
कान्छु म।
ए, विदेश जाँदैछु भन्नुहुन्छ, जति सजिलो छ काठमाडौँ आइसकेपछि त त्यस्तै साथी सङ्गीलाई पनि भेटाउनु भयो होला, के कुराहरू पनि सुनाउनुहुन्छ होला उहाँहरूले। विदेश भने जस्तो सजिलो छ अरे त?
छैन अरे विदेश त्यस्तो सजिलो त छैन, अब अवस्था घरको त्यस्तै छ, जानुपर्छ।
बाध्यताले जाँदै हुनुहुन्छ।
हजुर।
पढ्नुभयो कि नै स्कुलमा गएर?
पढेँ 10सम्म।
दसौँमा पढ्नुभयो।
हजुर।
ए, के काम गर्न सकेला विदेशमा गएर भन्ने छ कि छैन?
त्यस्तो छैन।
जे मिल्छ त्यही गर्ने हो। नेपालमै पनि केही गर्न सकिन्थ्यो, विदेश नै किन जान थाल्नुभयो नि?
नेपालमा भने जस्तो के पाउँछ र, केही पनि पाउनु
हो, किन त्यस्तो नपाए जस्तो लाग्छ र तपाईँलाई?
गाह्रो, गाह्रो छ जे पनि भने जस्तो केही पनि काम पाउन।
के छ त्यस्तो नेपालमा भने जस्तो के पाउनु भएन तपाईँले?
पैसा पाउनु भएन कि काम पाउनु भएन कि?
कामै पाएन।
कामै पाएन?
हजुर।
ए, अनि तपाईँ दोहोरी पनि गीत गाउनुहुन्छ?
हजुर।
कस्तो खालको दोहोरीहरू गाउनुहुन्छ? कसको गीतहरू धेरै सुन्नुहुन्छ तपाईँ?
केम सेन्चुरी।
हो, ल गाउनुहोस् त, तपाईँले अलिकति सुनाइदिनुहोस् त।
काले